यसरी सम्मान पाउँदा खुसी लाग्छ आफूलाई, अझै त्यो मेहनत गर्ने अझै त्यो आफूलाई प्रोत्साहन हुन्छ।
दर्शकवृन्द, चर्चित फाईटर रबिन्द्र ढाँटलाई प्रमुख बालेन्द्र शाहको उपस्थितिमा काठमाडौँ महानगरपालिकाले 2 लाख नगदसहित सम्मान गरेको छ। स्वागत छ, बधाई छ यहाँलाई रविन्द्र सर।
Thank you, thank you.
कस्तो अनुभूति गर्दै हुनुहुन्छ? महानगरपालिकाले पनि यहाँहरूलाई सम्मान गरेको छ।
खुसी लागिरहेछ। धेरै पहिलादेखि आशा थियो सम्मान गर्नुहुनेछ भन्ने। 2-3 महिना पहिलादेखि म कहिले मैले सम्मान पाउने होला महानगरपालिकाबाट भन्ने भइरहेको थियो, जुन अहिले पुरा भइरहेछ। Thank you महानगरपालिका सम्पूर्ण टिम, मेयर, उपमेयर, सम्पूर्ण सदस्य, वडा अध्यक्षहरू जति
हजुर, होइन, त्यो रिङको केही सेकेन्ड मात्रै यहाँ ढिलो हुनुभएको भए सायद अर्कोले विजय हासिल गर्थ्यो होला। यद्यपि यहाँले जुन विपक्षीलाई पराजित गरेर नेपालको लागि नै शिर उच्च पार्नु भएको छ, अहिले त थकान मेटियो होला होइन सर? जिउको दुखाइ, शारीरिक
थकान त त्यही सकिने बित्तिकै मेटिसक्यो, जुन खुसी त्यो थियो, जितको खुसी, त्यसले थकान सबै मेटिसक्यो।
तल गर्ने। हजुर, अनि यसको श्रेय कसलाई दिनुहुन्छ, यसको क्रेडिट तपाईँ?
सम्पूर्ण अब मेरो टिमदेखि लिएर सम्पूर्ण फ्यामिली, हाम्रो ट्रेनिङ पार्टनरहरू, कोचेसहरू, अब स्पोन्सरहरू, सम्पूर्ण पब्लिक, thank you सबैलाई।
किनभनेदेखि अब तत्काल खेलाडी र अथवा खेल जगतको लागि राज्यले बजेट विनियोजनका कुरा छन्, खेलाडीलाई प्रोत्साहनका कुरा छन्, तर सम्मानमा चाहिँ यसरी आर्थिक पनि त एउटा ठुलो पाटो हो होइन? तत्काल जुन महानगरपालिकाले 2 लाखसहित सम्मान गरेको छ, यसलाई कुन रूपमा हेर्नुहुन्छ तपाईँ?
अब यसरी सम्मान पाउँदा खुसी लाग्छ आफूलाई, अझै त्यो मेहनत गर्ने अझै त्यो आफूलाई प्रोत्साहन हुन्छ, त्यही हो।
गत हप्ता मात्रै भारतका खेलाडी चोङरेङ कोरेनलाई हराउँदै एमएफएनमा च्याम्पियन बनेका ढाँटलाई काठमाडौँ महानगरपालिकाले 2 लाख सहित सम्मान गरेको हो।
यहाँहरू सबैलाई चाहिँ एकदम धेरै बधाई छ, हामीलाई एकदम खुसी लागेको छ। आज त झन् दिन पनि राम्रो दिन, अन्तर्राष्ट्रिय युवा दिवस, सबै युवालाई सम्मान गर्नु पाएका छौँ। Thank you यहाँहरूलाई एकदम धेरै धन्यवाद।
साथै काठमाडौँ महानगरपालिकाले खोखो खेलाडीहरूलाई पनि सम्मान गरेको छ। सामाजिक विकास समितिका संयोजक हामीसँग रामकुमार केसी वडाध्यक्ष 10 का वडाध्यक्षज्यू हुनुहुन्छ। विश्व विजेता होइन, विश्वले चिनेको खेलाडी अगाडि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
उहाँसँग बस्न पाउनु नै ठुलो गौरवको कुरा हो। जुन हामी राति उहाँको लाइभै हेरिरहेको थियौँ, लाइभ हेर्दाखेरि पनि हामी अघिल्लो दिनदेखि नै यसमा चाहिँ नि हामीले जित्नुहुन्छ भन्ने हामीलाई विश्वास थियो। जुन इन्डियन प्लेयरले चाहिँ नि भनिरहँदाखेरि उहाँको जुन उहाँले अहिलेसम्म खेलेको गेमहरू पनि मैले अरू अरू पनि गेम हेरिरहेको थिएँ उहाँको।
हजुर,
पहिलाको गेमहरू पनि हेर्दाखेरि चाहिँ नि हामीलाई चाहिँ नि उहाँले जित्नुहुन्छ। अहिलेसम्म उहाँले 9वटा खेल्नुभयो होला, 9वटा खेल्नुभयो, 10वटामा एउटा लस, 9वटा हुँदाखेरि यो गेममा चाहिँ नि कस्तो भने जित्ने गेम पनि हार्ने हार्ने सानो एउटा गल्तीले गर्दा पनि हुन्छ। तर उहाँले जुन आफ्नो धैर्यता देखाएर जुन उहाँले सुरुदेखि नै खेलेको उसले देख्दाखेरि चाहिँ नि हामी पनि प्लेयरै भएको नाताले चाहिँ नि उहाँले जित्नुहुन्छ भने विश्वास थियो। कहिलेकाहीँ खेलमा चाहिँ कस्तो हुन्छ नि, सानो एउटा गल्तीले पनि अर्को प्रतिपक्षले जित्ने हुन्छ, तर उहाँले उहाँलाई चान्सै दिनु भएन। उहाँले सुरुदेखि नै यस्तो एट्याकिङ खेल्नुभयो कि उहाँले चाहिँ नि जित्नुहुन्छ भने हामीलाई पूर्ण विश्वास थियो। जुन उहाँको पन्चले चाहिँ नि विपक्षी ढल्नुभयो, त्यसपछि चाहिँ नि अब गेम समाप्त भएको जस्तो लाग्यो मलाई चाहिँ नि लागेको थियो। र उहाँको चाहिँ नि जुन अब आगामी दिनहरूमा अब भर्खर यो इन्डियामा भएको अब वर्ल्ड च्याम्पियनसिपहरू होला, यसमा चाहिँ नि हाम्रो महानगरपालिकाले स्पोन्सर सल्लाह सुझाव हामीसँग चाहेको खण्डमा चाहिँ नि हामी जहिले पनि महानगरपालिका सामाजिक विकास समिति हामी तयार छौँ खेलाडीको लागि, राष्ट्रको लागि। जुन उहाँले जय नेपाल भन्दाखेरि चाहिँ नि हाम्रो आँखाबाट पनि आँसु आएर चाहिँ नि हामीलाई त्यति म र मेरो छोरासँग हेरिरहेको थिएँ, हाम्रो त त्यो सोफा नै भाँच्या जस्तो त्यस्तो जोस चाहिँ नि उहाँले निकालेर जुन उहाँले चाहिँ नि गर्नुभयो, त्यसको लागि चाहिँ देशप्रति एउटा उहाँले जुन माया मोह र जुन उहाँले लास्टमा पनि र फर्स्टमा पनि उहाँले जुन आफ्नो झन्डा लिएर दौड्दाखेरि आफैले जिते जस्तो अनुभूति भएर अब महानगरपालिकामा हाम्रा मेयर साहब, उपमेयरज्यू, हामी लगायत कार्यपालिका साथीहरूले जति सक्छौँ हामी जुन सामाजिक विकास समितिका जुन साथीहरूले यो सानो कार्यक्रममा पनि म्यानेजमेन्ट गर्न गाह्रो हुन्छ, जस्तै राष्ट्रले नसकेको चाहिँ महानगरपालिकाले चाहिँ नि खेलाडी र खेलप्रेमीहरूलाई हामी अगाडि बढाउन हामी सक्दो सहयोग गर्छौँ भन्ने तपाईँहरूप्रति प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
आज महानगरपालिकाले घोषणा गर्यो रबिन्द्र ढाँट जुन सम्मानित राष्ट्रिय खेलाडी होइन, अब विश्वले चिनेको व्यक्तिलाई 2 लाखको घोषणा गर्नुभयो नि, उहाँको हातमा कहिले पर्छ यो?
यो अब उहाँले जुन दिन जानुहुन्छ त्यो दिन पर्छ। जस्तो अब अहिले भन्दाखेरि हामीले उहाँ अहिले बेलुका जानुभयो भने त म भन्दिनँ अफिस टाइममा, यो हाम्रो जति बेला जाँदाखेरि पनि 24 आवरमा राति ब्याङ्क खोल्यो नि राति पनि हुन्छ।
ए
हामी क्रेडिट चाहिँ नि हामी काम गर्दैनौँ, हाम्रो चाहिँ नि जहिले पनि सम्मान सहयोग, जस्तै उहाँहरू नजिकै हुनुहुन्छ, उहाँहरूले धेरै मेहनत गरेर अहिले हाम्रो नगरपालिकाको चेक नचल्दाखेरि पनि यो चेक चाहिँ नि हामीले तुरुन्त चलाउने गरेर आजैबाट अहिलेबाट चल्छ र अहिले साट्न गयो भने अहिले पनि साटिन्छ तपाईँलाई चाहिँ नि भन्दाखेरि। र यो गर्दाखेरिमा जुन हामीले अझ सम्मान उहाँलाई अझ योभन्दा बढी गर्नुपर्ने थियो, अब आगामी दिनहरूमा उहाँहरूको दिनमा भविष्य उज्जवल हुन्छ र अझ यसलाई गर्नु मैले भनिनँ, आर्थिक मात्रै होइन हरेक सहयोगहरू महानगरपालिका दिन तयार छ।
रबिन्द्र ढाँट जस्ता खेलाडीहरूको लागि महानगरपालिका अभिभावकीय भूमिकाको लागि तयार छ।
यो भनौँ न रबिन्द्र ढाँट जस्तो यो देशमा सपुतहरू जन्मिनु भनेको नै हाम्रो लागि चाहिँ नि हामीले सम्मान गर्न पाउनु नै हाम्रो ठुलो भाग्य हो भन्छु म चाहिँ।
एकदमै धन्यवाद हजुरलाई। हस्, thank you so much.
हस्, नमस्ते।
र धन्यवाद छ रबिन्द्र ढाँट जो एमएफएन जुन इन्डियामा भएको च्याम्पियनसिपमा विजेता भएर नेपाल आउनु भएको छ र उहाँलाई काठमाडौँ महानगरपालिकाको टिमले सम्मान गरेको छ।
सम्पूर्णमा नमस्कार। मलाई खासै बोल्न त आउँदैन, तर हजुरहरूले हामी खेलाडीलाई सम्मान गर्नुभएकोमा धेरै खुसी व्यक्त गर्दछु। अनि अब आगामी दिनमा अझै राम्रो गर्ने कोसिस गर्नेछु। हजुरहरूको सम्मानले अझै हामीलाई मोटिभेट गर्नेछ अगाडि बढ्नमा। त्यही हो। Thank you सम्पूर्णमा, धन्यवाद।
यो अलिकता हामीले चाहिँ नि 24 घन्टा 48 घन्टामा दिने थियौँ, अलिकता टेक्निकली गर्दा अलिकता ढिला भएको छ। यसलाई चाहिँ नि हामीले यो ठुलो नभए पनि यो देशप्रति सम्मानलाई देशलाई चिनाउने काम गर्नुभएको खोखोमा अब हालै अस्ति भर्खर हामीले दिल्लीमा भएको खेलमा, दिल्ली नोएडामा भएको गेममा जुन गरेर हाम्रो विश्वलाई नै चिनाउन हुनेको हामीले महानगरपालिकाले सम्मान गर्नु पाउनु नै हाम्रो लागि महानगरपालिकाको पनि ठुलो गौरव हो। यसको लागि चाहिँ नि तपाईँहरूले गर्दाखेरि नै हामीले सम्मान गर्न पायौँ। यसको लागि सम्पूर्ण खोखो खेलाडी, बक्सिङ खेलाडीदेखि कोच सम्पूर्ण त्यो टिममा जति लाग्नु भएको छ त्यो सम्पूर्णलाई चाहिँ नि महानगरपालिकाले तपाईँहरूलाई शुभकामना, साथै तपाईँहरूको अझ यसमा उन्नति प्रगति अझ यसलाई गर्न सक्ने हामीले सहयोग, अरू यो विदेश जाँदाखेरि के नै सहयोगहरू हामीले गर्न सक्छौँ भने तपाईँहरूको सल्लाह सुझाव भने हामी गर्ने प्रतिबद्धता साथ अब हामी चाहिँ नि छोटो यो कुरा गर्दै यसलाई चाहिँ अब हामी चाहिँ नि सम्मान स्वरूप चाहिँ अगाडि बसेर चाहिँ नि हामीले गर्ने गरेका छौँ। यसमा उपस्थित भइदिनु भएकोमा सम्पूर्ण पत्रकार जगतका साथीहरू, खेलप्रेमीहरू, सम्पूर्ण कोच म्यानेजरलाई सबैलाई धन्यवाद दिन्छु। नमस्कार, जय नेपाल।
जुन कार्यक्रम आयोजना गर्नुभएको छ, हामी खेलाडीहरू लगायत खोखो सङ्घ हजुरप्रति आभार प्रकट व्यक्त गर्दै यति भन्दै धन्यवाद।
र जसरी हामी खोखो वर्ल्ड कप खेल्न गइरहेका थियौँ, अहिले जसरी नै हामीलाई काठमाडौँ नगरपालिकाले सम्मान कार्यक्रम गर्नुभएको छ, हामी खेलाडीको तर्फबाट सबैभन्दा खुसी त्यही नै लागिरहेछ र गुरुहरू सबैमा पनि म त्यही भन्न चाहन्छु। यति भन्दै